नमस्कार दर्शक, भोलि संसदमा के होला? सबैको ध्यान संसदतिर केन्द्रित भएको छ। सत्ता पक्ष र प्रतिपक्षको बीचमा मारामार, द्वन्द्व, विवाद, मतभेद, एक आपसमा त्यहाँ ठुलो समस्या आउन सक्छ सत्ता पक्ष र प्रतिपक्षको बीचमा। अध्यादेशलाई लिएर प्रतिपक्ष यतिखेर कम्मर कसेर सरकारलाई झुकाउन लागेको छ। प्रतिपक्षीहरूको बैठक बसेर आज भनेको छ अध्यादेशलाई अस्वीकार गर्ने। प्रतिपक्ष मोर्चामा को को छ? प्रचण्ड, माधव नेपाल, अनि चित्रबहादुर केसी, राजेन्द्र निगदेल अनि डिपी अर्याल लगायतका नेताहरू छन् र उनीहरूले भनेका छन् कुनै पनि हालतमा हामी अध्यादेश पारित हुन दिन्नौँ। अब के होला त? संसदमा के मारामार होला, विवादहरू होला? विगतमा हाम्रो देशको पार्लियामेन्टको कुरा, संविधान सभाको कुरा गर्दा कुर्सी हानाहानको अवस्था थियो। यसपल्ट के हुन सक्छ? संसदमा सत्ता पक्ष पनि व्यापक रूपमा तयारीका साथ जुटेको छ र सत्ता पक्षले भनिसकेको छ कुनै पनि हालतमा भोलि छवटै अध्यादेश पहिलो बैठकमै दर्ता गर्ने, पहिलो दिनमै। अब के होला? अध्यादेशले कस्तो किसिमको स्थिति पैदा गराउला संसदमा? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अध्यादेशले हाम्रो देशलाई मुठभेडतिर नलगोस्। सत्ता पक्ष पनि कम्मर कसेर लागेको छ। आज प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवाको बिचमा पनि वार्ताहरू भएका छन्। अध्यादेशलाई जसरी भए पनि पारित गर्ने। अब के होला? अध्यादेश पारित गर्ने सत्ता पक्षको तयारी, पारित हुन नदिने विपक्षी मोर्चाको घोषणा। अब देशको राजनीति कता जाला? संसदमा धेरै विषयवस्तु छन्, त्यतातिर कसैको ध्यान गएको छैन। अब सभामुख देवराज घिमिरेको भूमिका कस्तो होला त्यो हेर्न बाँकी छ। भोलि संसद भनेको सभामुखकै हातमा निर्भर रहन्छ, कसरी अगाडि बढाउने, कसरी चलाउने भन्ने कुरा। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। तर भोलिको बैठकमा केपी शर्मा ओलीले बोल्ने, शेरबहादुर देउवाले बोल्ने, सबै पोलिटिकल पार्टीका नेताहरूले बोल्ने अनि प्रचण्डले बोल्ने, प्रतिपक्ष दलको नेताले। भोलिको संसदको बैठक सत्ता पक्ष र प्रतिपक्षले अब के के गर्छन् भन्ने कुरा अहिले नै अनुमान गर्न सकिन्छ। अध्यादेशको कुरा गर्दा सत्ता पक्ष र प्रतिपक्षको जुवारी चलेको छ, एकले अर्कालाई नछोड्ने घोषणा गरेका छन्। अनि शीर्ष नेताहरूले के बोल्छन्? हाम्रा देशका नेताहरूले भोलि संसदमा प्रतिनिधित्व गर्ने सबै पोलिटिकल पार्टीका नेताहरूले भोलि बोल्दैछन्। उनीहरूले के के बोल्दैछन् हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। र मधेस बेस पोलिटिकल पार्टीको बैठक पनि बस्यो आज र उनीहरूले पनि भनेका छन् अब हामी चुप लागेर बस्दैनौँ। संसदमा उनीहरूले के गर्ला? हामी आज तपाईँलाई नयाँ सूचना दिन चाहन्छौँ। उपेन्द्र यादव, महन्त ठाकुर, सीके राउत अब कसरी संसदमा प्रस्तुत हुनुहोला, प्रभु शाहले के गर्नुहोला, अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। आज तपाईँहरूलाई हामी नयाँ सूचना दिन चाहन्छौँ। बालुवाटारमा गोप्य वार्ता भइराखेको छ राष्ट्रिय राजनीतिलाई लिएर, अहिलेको अवस्थालाई लिएर। काङ्ग्रेस एमाले गठबन्धनलाई बलियो र कसिलो बनाउन शेरबहादुर देउवा र केपी शर्मा ओलीको बिचमा धमाधम वार्ता। अब भोलि यो देशमा संसदमा सत्तापक्ष र प्रतिपक्षको कुरा गर्दा विकास निर्माणको कुरा होस्, जनताको समस्या डेलिभरीको कुरा होस्, महँगी बढेको छ त्यसलाई नियन्त्रण गर्न सरकारले ध्यान दिएन भनेर सरकारलाई खबरदारी गरोस् प्रतिपक्षले, रोजगारीको कुरा गरोस्, देशमा अहिले भ्रष्टाचार बढेको छ, भ्रष्टाचार रोक्नको लागि पहल गरोस्। एजेन्डा धेरै छन्। वैदेशिक रोजगारीमा जाने नेपालीहरूको पीडा डरलाग्दो छ, त्यतातिर सबैको ध्यान जाओस्। म आज सबैलाई आग्रह गर्न चाहन्छु। र राष्ट्रिय स्वतन्त्र पार्टीले अब के गर्ला? आज संसदको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको छ कुनै पनि हालतमा अब संसदमा हामी चुप लागेर बस्दैनौँ। पार्टी सभापति रवि लामिछानेलाई जसरी दुःख दिएको छ उनीहरूको भनाइ अब संसदमा उहाँलाई हामी लिएर जान्छौँ भनेर उनीहरूले भनिराखेका छन्, तर निलम्बित भइसक्नु भएको छ रवि लामिछाने। अनि कसरी लिएर जान्छन् संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीले? संसदको नेता को हो? हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। र कार्यवाहक संसदको नेता को बन्दैछ?
विराज भक्त श्रेष्ठ, डिपी अर्याल, सुमना श्रेष्ठ को स्वरूप बाग्लेको चाहना कसलाई बढाउने छ? म त्यतातिर तपाईँलाई लिएर जान चाहन्छु। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। आज दिनभरि कहाँ कहाँ के के भयो, राष्ट्रिय राजनीति कता जाँदैछ र पाथिभरा केबुल कार बनाउने विषयमा थप जटिल बन्दै गएको छ। त्यतातिर सबैको ध्यान जाओस्, प्रधानमन्त्री केपी शर्मा ओलीको ध्यान जाओस्, गृहमन्त्री रमेश लेखकको ध्यान जाओस्। तुरुन्त समस्याको समाधान गर्नुपर्छ, जसको कारण कोशी प्रदेश अझै पनि अशान्त छ। अब धेरै दिन यही अवस्थामा राख्नु हुँदैन। वार्ताको माध्यमबाट समस्याको समाधान गर्न सरकार तयार हुनुपर्छ। पहिचानवादीहरूले भनेका छन् हामी चुप लागेर बस्दैनौँ, जसमा तिनवटा माग पुरा हुँदैन वार्तामा नबस्ने उनीहरूको शर्त छ लिम्बू समुदायको। यसबारेमा म धेरै चर्चा गर्न चाहन्न। र आज तमाङ समुदायहरूको कुरा गर्न चाहन्छु म। तपाईँ सबलाई थाहा छ तमाङ समुदायको सांस्कृतिक पर्व हो सोनाम लोसार। यो पर्व आज विविध कार्यक्रमका साथ देशभरि नै मनाइयो। तमाङ समुदायले नयाँ वर्षको रूपमा प्रत्येक वर्ष माघ शुक्लको दिन मनाउने यो पर्वको महत्त्व छ। आज सरकारले सार्वजनिक बिदा दियो र देशभरि नै तमाङ समुदाय खुसी भए र पर्व भव्य र सभ्यको रूपमा मनाए। हाम्रो देशमा तामाङ समुदायको महत्त्वपूर्ण भूमिका छ देशको हरेक परिवर्तनमा। म केही समयको विश्रामपछि आउनेछु।